उनले नेपाली नागरिकता बेचेनन्, नेपाली नागरिकलाई बेचे। आदरणीय जनसमुदायहरू, एमसिसी नेपालको सार्वभौम सत्ता सम्पन्न देशको विरुद्धमा छ, राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ भनेका थियौँ र आज त्यो प्रमाणित भएको छ। आज जब डोनाल्ड लु नेपाल आएका छन्, उनको मुख्य उद्देश्य भनेको नेपालमा एसपीपी सम्झौता, स्टेट पार्टनरसिप प्रोग्राम लागू बनाएर यहाँको नेपाली सेनालाई अपाङ्ग बनाउने, कमजोर बनाउने र आफ्नो तानाशाही अतिक्रमणकारी प्रवृत्ति यहाँ लाद्ने। तपाईँ हामीले पहिले भनेका थियौँ, एमसिसी सम्झौता, मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देशको हितमा छैन, तर अहिले प्रत्यक्ष रूपले अमेरिकी साम्राज्यवाद हाम्रो देशका विरुद्धमा आइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, एसपीपी सम्झौता खारेज गर।
पक्कै पनि दर्शकवृन्द, श्रोता मित्रहरू, भने चाहिँ हामी चाहिँ यता तुलसीपुर नगरपालिका 19 बिजौरीमा चाहिँ
संसदीय व्यवस्था मुर्दाबाद,
राष्ट्रघाती एमसिसी लिएर विरुद्धमा हामी यहाँबाट बिजौरीमा चाहिँ र्याली भन्ने महाचास जुलुस प्रदर्शन भइरहेको छ भन्नुपर्छ। पक्कै पनि जस्तो इन्डियामा गएर सम्झौता होइन, अलिकति अब नागरिकताको विभेदमा अलिकति भएको कारणले गर्दाखेरि एमसिसी विरुद्ध राष्ट्रिय घाती एमसिसी, त्यसै गरेर एसएसपी सम्झौता बीच ऊ चाहिँ घातक होइन, अलिकति देशलाई घातक हुने भइसकेपछि यो चाहिँ यहाँ बिजौरीमाबाट र्याली प्रदर्शन, जुलुस प्रदर्शन गरिएको छ।
पार्टी जिन्दाबाद, दलाल पुँजीवाद मुर्दाबाद, विधेयक खारेज
देख्न सक्नुहुन्छ यहाँ निकै धेरैजना हुनुहुन्छ यहाँ कार्यकर्ताहरू।
राष्ट्रघाती नागरिकता विधेयक नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
यहाँ कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूले पक्कै पनि त्यसको विरुद्ध आज चाहिँ बिजौरीमा तुलसीपुर महानगरपालिका 19 बिजौरीमा चाहिँ र्याली र मसाल जुलुस निकालेका छन्।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एसपीपी सम्झौता खारेज गर, राष्ट्रघाती एसपीपी सम्झौता खारेज गर। विरुद्ध एकपटक फेरि रातो जुलुस सहित यो बिजौरीको चोकमा हामी हिँडेका छौँ। आदरणीय जनसमुदायहरू र यहाँ प्रदर्शनमा सहभागी साथीहरू, तपाईँ हामीलाई थाहा छ, दलाल संसदीय व्यवस्थाभित्रका सत्ताधारी पार्टीहरू र तिनका नेताहरू र यो दलाल पुँजीवादी संसदीय व्यवस्थाका सत्ताका मालिकहरूले आज हाम्रो देशलाई नागरिकता जस्तो संवेदनशील विषय, जो कुनै पनि नागरिक कुनै पनि देशको नागरिक हो भन्नको लागि एउटा पहिचान हो नागरिकता, तर त्यसलाई पनि सत्तामा बस्नको लागि जब प्रचण्ड भारत गए उनले नेपाली नागरिकता बेचेनन्, नेपाली नागरिकलाई बेचे। आदरणीय जनसमुदायहरू र यहाँ उपस्थित कमरेड साथीहरू, म यहाँ विषय राख्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, यहाँ अमेरिकी चाहिँ तपाईँको विदेश सहायक मन्त्री, अमेरिकी मन्त्री डोनाल्ड लु नेपाल आएका छन्। उनको प्रधान काम भनेको के हो भन्नुहुन्छ भने नेपालमा जसरी पनि एसपीपी लागू गराउने र नेपाललाई हामीले पहिल्यै भनेका थियौँ एमसिसी नेपालको सार्वभौम सत्ता सम्पन्न देशको विरुद्धमा छ, राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ भनेका थियौँ र आज त्यो प्रमाणित भएको छ। आज जब डोनाल्ड लु नेपाल आएका छन्, उनको मुख्य उद्देश्य भनेको नेपालमा एसपीपी सम्झौता, स्टेट पार्टनरसिप प्रोग्राम लागू बनाएर यहाँको नेपाली सेनालाई अपाङ्ग बनाउने, कमजोर बनाउने र आफ्नो तानाशाही अतिक्रमणकारी प्रवृत्ति यहाँ लाद्ने। तपाईँ हामीले पहिले भनेका थियौँ एमसिसी सम्झौता, मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देशको हितमा छैन। यो सम्झौताले देशलाई तपाईँको चाहिँ रणमैदान बनाउँछ। हाम्रो देशलाई चाहिँ हाम्रो भूमि प्रयोग गरेर यसलाई चीनका विरुद्धमा, एउटा सार्वभौम देशका विरुद्धमा यो एमसिसी परियोजना आएको छ। यहाँका प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने अथवा चाहिँ आफ्नो इन्ट्रेस्टमा यहाँ काम गर्ने र यो देशलाई एकचोटि तपाईँको चाहिँ रणमैदान बनाउने, यहाँ एउटा चाहिँ युद्धको खेल मैदान बनाउने जसरी कुचेष्टा गरेर अमेरिकी साम्राज्यवाद आएको छ। तपाईँ हामी सबैलाई थाहा छ, भारतीय साम्राज्यवादले विभिन्न समयमा तपाईँको चाहिँ यहाँका नदी नाला हाम्रो भूभागमाथि अतिक्रमण गर्दै आएको थियो, तर अहिले प्रत्यक्ष रूपले अमेरिकी साम्राज्यवाद हाम्रो देशका विरुद्धमा आइरहेको छ, जसका विरुद्धमा तपाईँ हामी अन्तिम सास रहन्जेलसम्म लड्नेछौँ भन्ने कुरामा यहाँ राख्दै आजको यो कोण सभा अथवा यो मसाल जुलुसपछिको सभालाई सम्बोधन गरिदिनको लागि अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका इन्चार्ज कमरेड सञ्जयलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ बिजौरीमा के अरे मसाल जुलुसपछि कोण सभामा परिणत भएको यो कोण सभामा सहभागी सम्पूर्ण आदरणीय कमरेडहरू र यो बजारका सबै व्यापारी, उद्योगिक, व्यवसायी मित्रहरू र यो हाम्रो कोण सभालाई नजिकबाट निहाल्नको निम्ति, नजिकबाट बुझ्नको लागि यहाँ सहभागी सबै साथीहरूलाई म क्रान्तिकारी लाल सलाम भन्न चाहन्छु। मित्रहरू, हामी कहिल्यै विस्तारवादको विरुद्धमा लडेका छौँ, कहिल्यै हामी साम्राज्यवादका विरुद्धमा लडेका छौँ। आज अमेरिकी साम्राज्यवाद कुनै न कुनै तरिकाले, कुनै न कुनै ढङ्गले विभिन्न खालका चाहिँ योजना बनाएर नेपाललाई अमेरिकाको एउटा उपग्रह, नेपाललाई एउटा अमेरिकाको उपग्रह गराउन चाहन्छ। पूर्णतया पूर्ण रूपले साम्राज्यवाद र विस्तारवादले नेपाललाई उपनिवेश बनाउन चाहन्छन्। भारतीय विस्तारवादको अर्ध उपनिवेश त हाम्रो नेपाल राष्ट्र छँदैछ। त्यो तिनीहरूका चाहिँ सबै खालका चाहिँ हत्कण्डाहरूलाई चिर्ने र हाम्रो नेपाललाई स्वाधीन नेपाल, स्वतन्त्र नेपाल, स्वाभिमानी नेपाल बनाउनको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा पटक पटक विभिन्न कालखण्डमा हामीले असाध्यै ठुला ठुला चाहिँ यी के अरे दलाल संसदीय व्यवस्थाका विरुद्धमा, साम्राज्यवादको विरुद्धमा, नेपाली शासकहरूका विरुद्धमा, जो राष्ट्रघाती सन्धि सम्झौता गर्ने नेपालका शासकका विरुद्धमा हामी अहोरात्र सङ्घर्ष गर्दै आएका छौँ र हामी अन्ततसम्म चाहिँ सङ्घर्ष गर्छौँ। यो नेपाललाई स्वाधीन नेपाल,